झापाको राजवंशीलाई उसको तपाईँको 20 बिघा जग्गा छ, त्यो 20 बिघा मध्ये 5 बिघा जग्गा खाइदिनु पर्यो भने वनमुद्दा लगाइदिन्थे क्या। वनमुद्दा लगाइदिएपछि के हुने भयो भने ऊ त वनमुद्दा, अब हाम्रो केही पत्रकार साथीहरूलाई कस्तो लागिरहेछ भने वनमुद्दाको कुरा गर न भन्छ क्या। वनमुद्दा लगाइदिएको चाहिँ जग्गा खानलाई हो, अब कुरा गर भन्छ वनमुद्दाको। अब यो यति पर पनि जानु परेन। तपाईँहरू वरिपरि हामी सबैले देखिरहेको कुरा के हो त भन्दा हामी नै पनि अलिकति इतिहास भोगेर आइसक्यौँ। अलिकति राज्यको विरुद्धमा विद्रोही आवाज बोल्ने अथवा विद्रोही कुरा गर्ने अथवा विद्रोह नै गर्ने मान्छे भयो भने के गर्छ त्यसले? राजद्रोहको मुद्दा लगाइदिन्छ। त्यसो भए त भन्नु पर्यो राजद्रोहको कुरा गर्नु पर्यो, कानुन पल्टाउनु पर्यो भन्नु पर्यो, होइन? अहिले कैलाश सिरोहियालाई नागरिकताको मुद्दा लगाइदिएको पनि उस्तै गरियो। त्यसकारण यसमा चाहिँ धेरै टाउको दुखाएर हिसाब किताब धेरै गरेर के बोल्ने के नबोल्ने भनेर के अरे कन्फ्युज भइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। यो सिधा सिधा कुरा हो। कैलाश सिरोहियालाई पक्रेको भनेको कान्तिपुरमा मेरो विरुद्धमा पनि लेख्ने, मेरो विरुद्धमा पनि आवाज उठाउने, मलाई पनि समाचार बनाउने, तिमीहरूको हिम्मत, म गृहमन्त्री छु, म देखाइदिन्छु भनेको हो। सिधा कुरा यही हो। त्यसकारण हाम्रो केही साथी पत्रकार साथीहरूलाई पनि कन्फ्युजन छ, यो के हो, गर्ने हो नगर्ने हो, के गर्ने हो, पहिला यस्तो भयो यस्तो त्यसपछि यस्तो भयो पनि भन्छन्, होइन? अनि मैले चाहिँ उहाँहरूलाई के भन्ने गरेको छु भने अब वनमुद्दा लगाएर कसैको जग्गा खान खोज्ने एउटा परम्परा थियो र मधेसमा नागरिकताको कम्प्लेक्सिटी के हो भन्ने कुरा बुझ्नको लागि मधेसको रिसर्च गरेको उदिता म्याम जस्तो उहाँ जस्तो मान्छेहरूसँग अलिअलि मैले नै गरेको छु, मसित सोधे पनि हुन्छ। नागरिकताको कम्प्लेक्सिटी कसरी वंशज बनाइयो, कसरी तपाईँको अङ्गीकृत बनाइयो, पछि आएर जन्मसिद्ध किन थपियो, त्यसमा चाहिँ तपाईँको हर्क गुरुङको पञ्चायतकालीन प्रतिवेदनको के हात थियो, होइन? सिँगै नागरिकताको इस्युमा चाहिँ तपाईँको कहिले तपाईँको चाहिँ नेपाली भाषा बोल्न लेख्न जान्ने हुनुपर्ने शर्त राखिदिएको छ, कहिले ढाका टोपी लाउनै पर्ने बनाइदिएको छ, होइन? अनि हजारौँ यहीँका आदिवासीहरूलाई चाहिँ कसैलाई अङ्गीकृत बनाइदिएको छ, कसैलाई जन्मसिद्ध बनाइदिएको छ, कसैलाई नागरिकतै दिएको छैन। अब तपाईँको जसको स्वामित्व हरुवा चरुवा भएर बाँचेर आए, जसले चाहिँ दलितहरूको भूमिहीनताको ठुलो समस्या छ भनेर हजार रिसर्च छ, अब उनीहरूलाई नागरिकता दिने बेलामा अब तपाईँको के अरे जग्गाको स्वामित्व छैन भने नागरिकतै दिँदैन। अब यसरी धेरै मान्छेलाई मधेसको बारेमा बोल्ने बेलामा धेरै न्युज लेखिरहेको सिरियस साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि के भन्न चाहन्छु म भने मधेसको नागरिकताको इस्यु उठ्यो भने कैलाश सिरोहियाको मात्र होइन, कसैको पनि इस्यु उठ्यो भने मधेसको कम्प्लेक्सिटी र हिस्ट्री बुझ्न पर्यो, नबुझिकन कुरा गर्न भएन। त्यसकारण सबै कुराको जवाब कानुनमा हुँदैन। इतिहास यसरी लेखिएको छ कि हाम्रो लेखिएको इतिहासले चाहिँ हाम्रो समाजको, हाम्रो देशको 5% कथा मात्रै भन्छ, 95% कथै भन्दैन। कानुनले सबै जनताको समस्याको सम्बोधनै गर्दैन। त्यसकारण कैलाश सिरोहियाको नागरिकताको प्रश्न उठेको मौकामा हामीले के पनि सँगसँगै रिता म्यामसँग एकदम सहमत भएर म के भन्छु भने सँगसँगै नागरिकताको बारेमा मधेसीलाई दोस्रो दर्जाको नागरिक बनाउनलाई, थारूहरूलाई, राजवंशीहरूलाई उनीहरूको धेरै लामो समयदेखि पुर्ख्यौलीदेखि आएको हक भोग गरेको जग्गा खोज्नको लागि भूमि सुधारको समेत प्रयोग भएको छ। त्यसै यो कम्प्लेक्सिटी नबुझिकन खालि चारवटा कानुनको पाना पल्टाएर होइन यही हो यही हो यस्तो छ त्यस्तो छ भनेर हिँड्नुको अर्थ छैन जस्तो लाग्छ मलाई। र अब प्रेस स्वतन्त्रताको कुरो कसरी जोडिन्छ भन्ने पनि एक थरी साथीहरूलाई कन्फ्युज संशय लागिरहेको छ। यसमा पनि म सिधै देख्छु, एउटा त मैले अघि भनिहालेँ, तपाईँलाई फसाउनु छ भने वन मुद्दा लगाइदिन पनि सक्ने भयो, देशद्रोहको मुद्दा लगाइदिन पनि सक्ने भयो, त्यो सिधा कुरा भयो। अब कान्तिपुरले के गरिरहेको थियो र रवि लामिछानेले के गरिरहेको थियो भन्ने कुरा प्रमाण, पब्लिक प्रमाण, पब्लिक रेकर्डमा भएको कुरा छ। पहिलोचोटि उप प्रधानमन्त्री पद खुस्किने बित्तिकै बाहिर निस्केर गरेको पत्रकार सम्मेलनको सबैभन्दा ठुलो हिस्सा पत्रकारहरूले गाली गर्नको निम्ति खर्चिएको छ र त्यसमा कैलाश सिरोहियाको नामै लिएको छ, नामै लिएर कुरा गरेको छ।
त्यसपछि संसदमा अस्ति भर्खर गरेको भाषणमा पनि पत्रकार र पत्रकारिता अनि मिडियाहरूमाथि भयानक ठुलो आक्रमण गरेको छ। अब भारतको उदाहरण त अघि भनि नै सक्नुभयो साथीहरूले, मिडियालाई खतम पार्न पर्यो भने कसरी कसरी पार्न सकिन्छ भन्ने कुराका थुप्रा उदाहरण छन्। त्यसमा चाहिँ ताजा हेर्नु पर्यो भने भारतमा इडी लगाउने त सिधा जति चाहियो त्यति प्रमाण छ। अरू त अरू मुख्यमन्त्रीलाई पनि लगेर जेलमा हालिदिन्छ, बिना प्रमाणको हालिदिन्छ। त्यसकारण यो मुद्दामा चाहिँ के जोडिन्छ त भनेर हेर्नु पर्यो भने सिधा आक्रमण गरिरहेको छ, पब्लिकली गरिरहेको छ। त्यो मान्छे गृहमन्त्री हो र त्यो गृहमन्त्री भएको मान्छेले गृह मन्त्रालय अन्तर्गतको नागरिकताको मुद्दा लगाएर रातारात थुन्न, समात्न, थुन्न अनि धनुषा कुदाउन हतार गरेको छ। त्यो कुरा चाहिँ सिधै के हो भने तँलाई देखाइदिन्छु भनेको, तँलाई देखाइदिन्छु, तिमीहरू मेरो विरुद्धमा लेख्ने भनेको। अब यो कुरालाई चाहिँ किन्तु परन्तु नगरिकन बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई। अब यसमा मैले अर्को एउटा हकले पनि बोल्छु क्या यो कुरा चाहिँ। मैले चाहिँ यो तथाकथित हाम्रो एउटा भाषा छ नि मेन स्ट्रिम भन्ने, मेन स्ट्रिम मिडियामा लेख्न थालेको कान्तिपुरको एडिटोरियल पोलिसीमाथि भयानक ठुलो आलोचना गरेर मैले लेखेको पाठक पत्र सबैभन्दा लामो मध्येको एउटा हो त्यो, 1600 शब्दको पाठक पत्र कान्तिपुरले नै छापेर म यहाँसम्म आइपुगेको हुनाले यो विषयमा यो के चिज हो के होइन भन्ने विषयमा बोल्ने एउटा हैसियत राख्छु जस्तो लाग्छ मलाई। अर्को कुरा माङ्गेन भन्ने किताबमा मैले हाम्रो मिडियाले कसरी काम गरिरहेछ, त्यसका समस्या के छन् भन्ने बारेमा विस्तारमा रिसर्च आर्टिकलले लेखेर छापेकै छ। त्यसकारण कान्तिपुरलाई आज परेको भनेको कान्तिपुरलाई मात्रै परेको हो अथवा कैलाश सिरोहियालाई मात्रै परेको हो भनेर बुझ्यौँ भने ठुलो गल्ती हुन्छ। अब सोसल मिडियामा कसले ट्रोल गर्छन् के गर्छन् भनेर टाउको दुखाउने होइन। हेर्नुहोस्, यो चाहिँ मलाई तपाईँलाई भन्न मन लाग्छ। मलाई एक समय केपी ओली यस्तो भगवान बनाइएको थियो, उनको विरुद्धमा करिब करिब म एक्लै थिएँ एक समय खडा भएर लेखेको बोलेको, कति ट्रोल गर्दै गर्दै हेर्नुहोस्, कति गाली गर्दै गर्दै। अहिले त्यो साइबर सेना भन्ने जन्तु कहाँ हरायो त? गायब। हराउँछन्, सबै हराउँछन्। भोलि हामीले यो तपाईँको चाहिँ हाम्रो आधारभूत प्रेस स्वतन्त्रताको कुरो अब त्यतिका धेरै सहकारीमा मान्छेहरूको पैसा डुबेको छ, देखादेखि सबै प्रमाणले गृहमन्त्रीको संलग्नता देखाउँछ। अब जुन पहिला त अझ त्यो के राई भन्नेको त नाम कसलाई थाहा थियो र, त्यो मिडिया, त्यो ग्यालेक्सी टिभी भनेको त रवि लामिछानेको ग्यालेक्सी टिभी भन्ने थियो। त्यहाँ करिब करिब अरब रुपियाँ लगेको छ, त्यत्र मान्छेको पैसा डुबेको छ, उनीहरू रोइरहेछन् भने त्यसबारेमा कान्तिपुरले उठाउँदैन भने अरू कसैले उठाउनु पर्यो? कसैले उठाउँदैन भने हामीले फेसबुकमा लेख्नु पर्यो नि त, ट्रोल गर्नेको मात्रै फेसबुक त होइन होला नि त, होइन? त्यसकारण यो मुद्दामा हामी सबै बलियो गरी उभिन सकेनौँ भने राज्य सत्तामा बस्ने मान्छेहरू निरङ्कुश हुँदै जाने खतरा हुन्छ। यो निरङ्कुशताको एउटा अंश हो, यसलाई चाहिँ रोक्न जरुरी छ। र प्रधानमन्त्रीलाई पनि म यहीँबाट के भन्न चाहन्छु भने उहाँले कस्तो गृहमन्त्री छानेको हो, कस्तो गृहमन्त्रीलाई काँधमा बोकिराखेको हो, कहिलेसम्म बोक्ने हो, उहाँ पनि स्पष्ट हुन जरुरी छ। किनभने यो प्रश्न चाहिँ इतिहासले सोध्ने प्रश्न हो। धन्यवाद।